नेपाली क्रिकेट टिमले एसियाली खेलकुद अन्तर्गत बुधबार मङ्गोलिया विरुद्धको खेलमा कीर्तिमान नै कीर्तिमानको पहाड सिर्जना गरेको छ। ट्वेन्टी-ट्वेन्टीमा उच्च स्कोर 314 रन बनाएर ट्वेन्टी-ट्वेन्टीमा सबैभन्दा बढी छक्का 26 प्रहार गरे। दिपेन्द्र सिंह ऐरीद्वारा 9 बलमै अर्धशतक पूरा गरे। कुशल मल्लद्वारा 34 बलमै शतक विजय रन अन्तर रनका विश्व कीर्तिमान एक दिनमै कायम हुँदा सिङ्गो नेपाल पुलकित भयो। चीनको हाङझाउ स्थित चेचियाङ युनिभर्सिटीको मैदानमा भएको जितमा साक्षी बनेका युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बू खेलपछि नेपाली क्रिकेट टिमलाई बधाई दिन ड्रेसिङ रुममै पुगे। उनले बधाई दिन नसक्दै कप्तान रोहित पौडेलले प्रश्न तेर्स्याए, हाम्रो पुरस्कार के भइरहेको छ? एक दिन अनेक कीर्तिमान कायम गरेको क्षण पनि क्रिकेट खेलाडीलाई पुरस्कारको विषयले चस्काउने अवस्थामा किन पुर्यायो? सवाल गम्भीर छ। खेलाडीले आफै पुरस्कार दाबी गरेका होइनन्। खेलाडीलाई प्रोत्साहन गर्न सरकारले नै बनाएको पुरस्कार कार्यविधि अनुरूप पाउनुपर्ने रकम हो। यसबीचमा प्रधानमन्त्री आफैले घोषणा गरेको रकम पनि खेलाडीको हातमा परेको छैन। यो विषयलाई खेलाडीले पहिलो पटक हाङचाउमा उठाएका पनि होइनन्। एसियाली खेलकुदका लागि काठमाडौँबाट बिदाई हुँदै गर्दा पनि कप्तान पौडेलले घोषित पुरस्कारहरू नपाएको गुनासो गरेका थिए। यसअघि प्रधानमन्त्री र मन्त्रीसँगको भेटमा पनि खेलाडीले यो विषय उठाएका थिए। खेलाडीहरूलाई अन्तर्राष्ट्रिय भूमिमै पनि गुनासो गर्न बाध्य बनाउनु खेदजनक छ। मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठाका लागि खेलिरहेका खेलाडीमाथि गरेको अपमान हो। तन मन र खेलमा केन्द्रित गर्नुपर्ने खेलाडीले यसले मानसिक पीडा दिइरहेको प्रष्टै देखिन्छ। क्रिकेट खेलाडीले गत फेब्रुअरी र मार्चमा भएको ICC World Cup League 2 क्रिकेटका सिरिज जिते यताको रकम पाउन बाँकी छ। एक खेलाडीले पाउनुपर्ने रकम 17 लाख रुपियाँ पुगिसकेको छ, जसमा आइसिसी वर्ल्ड कप लिग 2 का 3वटा सिरिज जित्दाको जनाई 9 लाख, प्रधानमन्त्री पुष्पकमल दाहालले घोषणा गरेको थप 2 लाख र एसिसी प्रिमियर कप जित्दै एसिया कप क्रिकेटमा छनौट भएपछिको 6 लाख छ। न्यून स्रोत साधनमा खेलिरहेका खेलाडीका लागि त्यो रकम सानो होइन, तर सरकार खेलाडीलाई थप सेवा सुविधा बढाएर प्रोत्साहन गर्नुपर्नेमा आफै सार्वजनिक बाचा अनुसारको रकम उपलब्ध गराउन पनि ढिलासुस्ती गरिरहेको छ। खेलकुद पुरस्कार तथा सम्मान कार्यविधिमा क्रिकेट प्रतियोगिताको स्तर अनुसार प्राप्त उपलब्धिका आधारमा खेलाडीका साथै प्रशिक्षक र सहायक प्रशिक्षक फिजियोले पाउने रकम पनि तोकिएको छ। यो रकम युवा तथा खेलकुद मन्त्रालयले उपलब्ध गराउनु पर्ने कार्यविधिमा उल्लेख छ। खेलकुद मन्त्रालयले भने अर्थ मन्त्रालयबाट निकास नभएको भन्दै खेलाडीलाई रकम उपलब्ध गराएको छैन। पुरस्कार नपाउनेमा उमेर समूहका क्रिकेट खेलाडी समेत छन्। यो विषय संसदमा समेत उठिसकेको छ, तैपनि सरकारले रकम वितरणमा तत्परता देखाएको छैन। आश्वासन दिन भने छाडेको छैन। एसियाली खेलकुदमा सहभागी हुने नेपाली टिमका लागि प्रधानमन्त्री कार्यालयमै आयोजित औपचारिक बिदाईमा प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद निर्णयले भोलि नै घोषित आर्थिक पुरस्कारको रकम दिने बताएका थिए। तर घोषणाको 7 दिन नाघिसक्दा पनि खेलाडीको हातमा रकम परेको छैन। कप्तान रोहित पौडेलले यही विषयमा खेलकुद मन्त्री लिम्बूलाई सम्झाउँदा तत्कालका लागि खेलाडीले आफ्नो खेलमा ध्यान दिए राम्रो भनेर पन्छ्याए। सरकारले यसैगरी खेलाडीलाई कहिलेसम्म पन्छ्याइरहने? अन्तर्राष्ट्रिय खेलकुदमा नेपाललाई चिनाइरहेको र सम्भावना रहेको खेल क्रिकेट नै हो। पछिल्लो समय एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन होस् वा एसिया कपमा विश्वशक्ति भारत र पाकिस्तान विरुद्ध प्रदर्शन गर्दा नेपाली क्रिकेट खेलाडीले प्रशंसा कमाएका छन्। एसियाली खेलकुदको पहिलो प्रतिस्पर्धामै अनेक कीर्तिमान राखेर चर्चा कमाइरहेको छ। यस्तो अवस्थामा खेलाडीलाई सरकारले अझ बढी प्रोत्साहन गर्नुपर्छ। खेलाडीले उही गुनासो दोहोर्याउन नपर्ने गरी रकम तत्काल उपलब्ध गराइनुपर्छ। प्रोत्साहन र हौसलाको खेलाडीमा आत्मविश्वास बढ्छ।